साँच्चै तैँले हाम्रो सम्बन्धको बारेमा सिर्जनालाई भनिस्?
भन्न खोजेको हो, सिधै मुखले भन्न नसकेर एक दिन राति उसको घरमा गएर म यो बिहे गर्दिनँ, मेरो लागि कुरेर बसेकी केसरी छे, तिमी यो बिहे भाँच्देऊ भनेर तेरो मेरो सम्बन्धबारे सबै कुरा चिठीमा लेखेर छोडेर पनि आएको हुँ। तर दुष्ट मामाले म तिम्रो मायामा परे सिर्जना, म धेरै खुसी छु भनेर झुटो कुरा लेखेर चिठी नै साटिदिएछन्। बिचरा सिर्जनाले साँचो कुरा थाहै पाइन, झुटो कुरामा मक्ख परी। त्यसपछि मैले केही गर्नै सकिनँ।
भयो, अब सिर्जनालाई केही नभन। सिर्जना राम्री लाग्यो मलाई, उसले पक्कै पनि तँलाई धेरै माया गर्छ।
बसन्त, हेर त मैले तेरो लागि के लिएर आइदिएको छु।
के?
तँलाई मनपर्छ भनेर हाम्री आमाले तेरो लागि मकै र भटमास भुटिदिनु भएको थियो, अनि गुन्द्रुकको अचार पनि।
मलाई यस्तो मन पर्दैन, त आफै खा।
झन् तेरो लागि लिएर आइदिएको कसरी म खानु? तँलाई मन पर्दैन भनेर हुन्छ र? तँलाई के मनपर्छ के मन पर्दैन सबै थाहा छ मलाई।
खुब होला, थाहा पाएर तैँले के गर्छिस्?
पछि गएर तेरो दुलाई बन्छु।
त मेरो दुलाई बनेको बनायो, तँ जस्तो नपढ्ने लोदुसँग को बिहे गर्छ?
मेरो छोरा त पढिदिँदा हुँदैन र?
हुँदैन, म त धेरै पढे लेखेको मिससँग बिहे गर्ने हो। मलाई हाम्रो स्कुलको मिस कति मनपर्छ। छुच्ची, जिस्क्यौ पनि बुझ्दिन, पिक्चर होइहाल्छ।
सुच्चा, म पनि पो जिस्केको हो त। यस्तो सानो तिनो कुरामा को रोइरहेको छ?
जिस्केको रे।
तँलाई बल्ल फुर्सद भयो है?
के भयो तँलाई? मसँग त किन रिसाक्यो भन् त? म झन् धेरै पछि तँलाई देख्न पाएँ भनेर खुसी भएर हतार हतार भेट्न आएको। तँ यसरी नबोल्दा साह्रो चित्त दुख्दो रहेछ, बुझिस्?
तेरो मात्र रहेछ चित्त दुखिहाल्ने, म त रोबोट हो क्यारे, मेरो केही दुख्दैन।
दुखेको भए भन्न त मलाई। म अघिदेखि तँलाई निहालिरहेको छु, तर राम्रोसँग मसँग खुलेर बोल्नै सकेकी छैनस्। यसरी नबोली बसेपछि कसरी बुझ्नु भन् त म तेरो मनको कुरा?
बुझेर पनि के गर्छस्?
के गर्न सक्ने रहेछु भने गरौँला, नसके चुप बसौँला। पहिला भन् त सही, के कुरा हो?
त सानो छँदा आफूलाई पढाउने मिससँग बिहे गर्छु भनेर भन्थिस्, अब त्यस्तै होला जस्तो छ।
मतलब कसरी?
त काठमाडौँ पढ्न गएपछि मैले त आशै मारेकी थिएँ गाउँमा फर्केर आउँछस् भनेर। उतै आफूसँग पढेकी केटी बिहे गरेर ल्याउलास् भन्ने डरले मेरो मन कहिले पनि शान्त भएन। मलाई हरेक दिन तँसँग फोनमा मात्रै भए पनि कुरा गर्न मन हुन्थ्यो, तर तँ कहिले के कहिले के बहाना बनाएर मसँग बोल्नै मन गर्दैन थिइस्। म साँच्चीकै पागल जस्तै भएकी थिएँ तेरो लागि। अब त गाउँमै फर्केर आइस्, पढे लेखेकी केटीलाई बिहे गर्लास्, म जस्तो पढ्दा पढ्दै छोरीकेटीलाई वास्ता गर्लास् र?
छुच्ची, बच्चा बेलामा जिस्केर बोलेको कुरा सम्झेर यसै दुखी हुन्छ। किताब पढेको मान्छे मात्र पढेको हुँदैन, जीवन पढेको मान्छे किताब पढेको भन्दा बढ्ता व्यवहारिक हुन्छ।
मुखले जे भने पनि पढे लेखेको केटी बिहे गर्छु भनेर भन्थिस्, साँच्चीकै गरिस् भने? तेरो घर परिवारले पनि तँ जतिकै पढेको केटी खोजे भने?
कसले भन्यो पढे लेखेको मान्छेले पढे लेखेकै मान्छेसँग बिहे गर्नुपर्छ भनेर? सरकारी जागिर खान लागेको हो र पढे लेखेकै मान्छे चाहिनलाई? बिहे भनेको मन मिल्ने, सोच मिल्ने, एकअर्कोलाई बुझ्ने, माया गर्ने मान्छेसँग पो गर्ने हो। फेरि त अनपढ पनि होइनस्, +2 पास गरेकै छेस्, परिस्थितिले गर्दा पढ्न पाइनस्, पछि मिल्दा पढे हुन्छ।
खै, भने जस्तो र सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र?
त ढुक्क हो, तेरो यो सिउँदो रङ्गाउने म बाहेक अर्को कोही जन्मेकै छैन यो दुनियाँमा। यदि भुलवश मबाट तँ बाहेक अरू कसैको सिउँदो रङ्गाउन पुगेछु भने म बाँच्दिनँ होला, उत्तिखेरै मर्छु।
चुप लाग, त आफैले भनेको होइनस् हामी एकअर्काको भए पनि नभए पनि हाम्रो माया बाँच्नुपर्छ भनेर? हामी बाँचेर हाम्रो माया जीवित हुन्छ, मरेर होइन। यो दोबाटो किन आउँछ? फेरि हामी छुट्टिनु पर्ने भयो।
दोबाटोले छुट्याउने मात्र होइन, भेटाउँछ पनि। बिहान आमालाई भेटाएको यही दोबाटो हो।
अनि अब छुट्याउने पनि यही दोबाटो।
अहिले किन छुटिनु? जामिन हाम्रो घर, आमाले खाजा बनाउनु भएको होला, खाएर जालिस्।
नाइ, जाँदिन। हामी सँगै बजार गएर आएको थाहा पाउनु भयो भने के भन्ठान्नुहुन्छ?
के भन्ठान्नु? छोरा बुहारी सँगै बजार गएर आएछन् भनेर खुसी हुनुहुन्छ। आमालाई सबै थाहा छ तेरो मेरो सम्बन्ध, डराउनु पर्दैन।
अनि ठुलो बुवालाई?
शङ्का त पक्कै लागेको होला। त नडरा, बिस्तारै म सबै कुरा भन्छु। हिँड खुरुक्क, आइज। एकछिन यहीँ बसौँ न।
हिजो तैँले बारम्बार सँगै बसौँ भन्दा मेरो आफ्नै जिम्मेवारी र समाजको डरले म तँसँग टाढा टाढा हुन खोजेँ। आज मलाई नै तँसँग घन्टौँ बस्न मन छ, तर अब मेरो नैतिकताले दिँदैन। बाहिरबाट हेर्दाखेरि हामी जति नजिक जस्तो देखिन्छौँ, त्यति नै मनबाट टाढा।
यो टाढा पुगेको मनलाई नजिक ल्याउने कुनै उपाय छैन?
यो जुनीमा सम्भव छैन, अब अर्को जुनीमा।
एकचोटि आँखा बन्द गर न।
नाइ, मलाई डर लाग्छ।
म छु त तेरो अगाडि, म हुँदा हुँदै कसको डर भन त?
अरूको होइन, तेरै डर लाग्छ भने के।
छुच्ची, भनेको मान्न खुरुक्क।
ल।
मैले हेर नभनेसम्म नहेर है।
ल के ल।
खै हात ले।
भयो, हेरौँ।
पख न। ल हेर अब। तेरो लागि मेरो जीवनको कमाइको थोरै हिस्सामा तेरो पनि हक लाग्छ।
महँगो होला नि?
तँ जस्तो साथीको अगाडि यसको मूल्य केही पनि होइन।
अनि आफ्नो लागि के बनाइस् त?
बा आमा र तेरो लागि बनाउँदा यसपालिको सबै पैसा सकियो। फेरि मेरो लागि बनाइदिने तँ छँदैछस् नि।
म त सक्दिनँ बसन्त, यति महँगो उपहार दिनु।
मलाई चाहिँदैन पनि। मेरो जीवनमा तँ हुनु मात्र पनि आफैमा ठुलो खुसी हो। जीवनमा खुसी हुनुभन्दा ठुलो अर्को कुनै धन हुँदैन। त्यसैले म यो खुसी कहिल्यै गुमाउन चाहन्न।
छुच्चा, कुरा गर्न त खुब जानेको छस्।
म मेरो यादमा बसेकी केसुलाई भेट्न आएको। यो ठाउँमा आउँदा मैले जतासुकै तँलाई मात्र देख्छु।
हाम्रो विगत देख्छु, मिठा मिठा पलहरू देख्छु।
के कुरा गरेको यस्तो? घरमा श्रीमती राखेर यसरी बहकिएर नहिँड। अब मलाई बिर्सिदे।
कति सजिलै भने कि बिर्सिदे भनेर। तँ सक्छस् मलाई बिर्सन?
के फरक पर्छ र मैले बिर्सनु र नबिर्सनुले?
केही फरक नपर्ने भए त किन आएकी? के पाउँछस् यहाँ आएर?
मेरो मर्जी। तँलाई जान्ने अब कुनै अधिकार रहेन।
त्यही अधिकार नभएर त आज खुट्टा मर्केको नाटक गरे। तैँले मलाई बेवास्ता गरेर हिँडेको मैले सहनै सकिनँ। तँसँग बोल्नकै लागि आफै लडेर खुट्टा मर्केको नाटक गरेँ। मेरो खुट्टालाई केही पनि भएको छैन। ठिक छ, जा। अब तँलाई रोक्ने अधिकार पनि रहेन मसँग। तर माया गर्न कहिल्यै छोड्दिनँ। अन्तिमचोटि माफ माग्ने मौका पनि दिदिनुहोस् मलाई। अन्तिमचोटि माफ माग्ने मौका पनि दिदिनुहोस् मलाई।
माफी मागेर के गर्छस्? यदि सबै कुरा पहिलाको जस्तै हुन्छ भने सबभन्दा पहिला मै तँसँग माफी माग्थेँ।
मन त हल्का हुन्छ।
कसको चाहिँ हल्का हुन्छ? माफी माग्नेको कि माफी दिनेको?
दुवैको।
यही त अचम्म लाग्छ मलाई। गल्ती गर्नेले सजिलै गल्ती गरिदिन्छ, त्यसको सजाय अर्कोले भोग्नुपर्छ, मनमा घाउ लाग्छ। अनि जब मनमा घाउ लाग्छ त्यसपछि मागेको माफीले मन मात्र शान्त हुने हो, घाउ निको हुँदैन। यदि घाउ निको भइहालेछ भने पनि त्यही घाउ खत बनेर जिन्दगीभरि बल्झिरहन्छ।
मैले तेरो मायाको बदलामा तँलाई कहिल्यै निको नहुने घाउ दिएँ। म पापी हुँ, धोकेबाज हुँ। तर त म जस्तो दुष्ट मान्छेले धोका दियो भन्दैमा आफूलाई किन दुःख दिन्छस्? त त खुसी हुनुपर्छ। म जस्तो स्वार्थी र अवसरवादी मान्छे तेरो जिन्दगीबाट पर गएकोमा। म तेरो लायकै थिइनँ त्यसरी। सक्छस् भने मलाई घृणा गरेर मेरो मुखमा थुकेर जा, म त्यसैको लायक छु।
चुप लाग। मेरो मन दुख्ला भनेर त आफूलाई मन पर्यो भन्छस्? त को होस्, कस्तो छस् भनेर तैँले मलाई भनिराख्नु पर्दैन। तैँले आफूलाई त्यति चिनेको छैनस् होला जति मैले तँलाई चिनेकी छु। तँ हिरा होस्, जुन हिरालाई मैले आफ्नै गल्तीको कारणले टाढा पुर्याएकी हुँ। गल्ती तेरो होइन, मेरो हो। तैँले बिहे गरिस् भनेर मैले आत्महत्या गर्न खोजेकी होइन। मैले आफ्नो मनमा बसेको हिरालाई मेरो गल्तीको कारणले गुमाएको पीडा सहन नसकेर त्यस्तो कदम उठाएँ। मलाई माफ गरिदे।